जय मसीह मण्डली विश्वासी मित्रहरू, परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। अनि आजको फेरि पनि शक्तिशाली चङ्गाई प्रार्थना, रोग शैतान र दुःखबाट छुटकाराको प्रार्थना लिएर हामी यहाँहरूको बीचमा उपस्थित भइसकेका छौँ। यहाँहरू चाहिँ निरन्तर यो प्रार्थना कति पनि नछुटाएर यो निरन्तर प्रार्थना सुन्नुहोस्। अनि यो प्रार्थना सुनिसके पछाडि कममा पनि 5 जनालाई हजुरहरूले यो प्रार्थना सेयर गर्नुहोस्। 5 जना मित्रहरूलाई यो प्रार्थना पठाइदिनुहोस् ताकि उहाँहरूको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको होस् अनि तपाईँ र तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुहुनेछ। सबैजनालाई परमेश्वरको महिमाको लागि सम्पूर्ण हाम्रो सब्सक्राइबर मित्रहरूलाई, सम्पूर्ण हामीलाई वाट्सएपमा, इन्स्टाग्राममा, टिकटकमा, हामीलाई जहाँ जहाँ फेसबुकमा, जुन जुन ठाउँमा हामीलाई प्रार्थना विषयको लागि निरन्तर हजुरहरूले अनुरोध गर्नुभएको छ, सबैको लागि हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ भने हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार र अन्तिम शुक्रबार निरन्तर सबै व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ र हामी प्रेयर रुममा चाहिँ सबैको लागि निरन्तर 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 प्रार्थना गरिराखेका छौँ। आज हामी एकदमै खुसी पनि छौँ अनि आनन्दित पनि छौँ। हामी निरन्तर अस्ति शुक्रबारको दिन मात्रै हामीले एकजना धनबहादुर परियारको लागि निरन्तर त्यो किडनीमा भएको पत्थरीको लागि प्रार्थना गरिराखेका थियौँ। आज चाहिँ त्यो पत्थरी किडनीबाट पिसाब थैलीमा झरेको छ र हिजो चाहिँ त्यो पत्थरीको सफल अपरेसन भएको छ। त्यहाँबाट निकाल्नलाई निकै आनन्दका साथ डाक्टरहरूले निकै राम्रो कार्य गर्नुभएको छ। प्रभुले तपाईँको काम तपाईँको राज्यमा अनि आफ्नो उपस्थितिमा तपाईँको अनुग्रहलाई अनि परमेश्वरले तपाईँको जीवनमा दिन चाहनुभएको छ। त्यसकारणले शारीरिक रोगहरू, आत्मिक र अन्य समस्याहरूको निम्ति चाहिँ निरन्तर परमेश्वरलाई आफ्नो समय दिनुहोस्। परमेश्वरले सबै कुरामा सहायता गरिराख्नु भएको छ र गर्नुहुनेछ, गरिराख्नुहुनेछ। अनि विशेष गरिकन आज चाहिँ हामीले प्रार्थना गर्नेछौँ थाइराइड, अनि त्यस पछाडि चाहिँ नि पित्त थैलीको पत्थरी, अनि मृगौलाको पत्थरी, एपेन्डिसाइटको समस्या, पेट दुखाइ, ग्यास्ट्रिक, अनि सुगर, मधुमेह, उच्च रक्तचाप, हृदय रोग, अनि दम, खोकी, एलर्जी, हैन, क्यान्सर, पक्षघात रोग, जोड्नीको दुखाइ, कम्मरको दुखाइ, टाउको दुखाइ, आँखा कान घाँटी सम्बन्धी रोगहरूको लागि, छाला रोग तथा शारीरिक सबै प्रकारका रोगहरूको लागि हामीले प्रार्थना गर्नेछौँ। अनि अहिलेको यो समस्यामा आत्मिक र अन्य समस्याहरू पनि छन्, जस्तै डिप्रेसन, डर अनि चिन्ता, निराशा, अनिन्द्रा, मानसिक पीडा, पारिवारिक कलह, आर्थिक सङ्कट, शैतानको आक्रमण, दुष्ट आत्माको बन्धन, श्राप र अन्धकारहरूका शक्तिहरूबाट छुटकाराको लागि आज येशूको पवित्र र शक्तिशाली नाउँमा प्रत्येक रोग, पीडा र बन्धनलाई अहिले नै हकार्नलाई यो प्रार्थना हजुरहरूले सुन्नुहोस्। येशू ख्रीष्टको नाममा विजय र चङ्गाई, शान्ति र छुटकारा पाउनलाई यो प्रार्थना सुन्नुहोस्। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, सम्पूर्ण सामु यो च्यानललाई पठाइदिनुहोस्, सबै ठाउँमा यो भिडियोहरू सेयर गरिदिनुहोस्। तपाईँले यो भिडियो सेयर गर्नु पनि परमेश्वरको सुसमाचार प्रचार गर्नु हो, किनभने तपाईँले एकजनालाई यो प्रार्थना पठाउनु भयो भने कममा पनि उहाँले येशूको सुसमाचार सुन्नुहुनेछ। हालेलुया। अनि कति मानिसहरू विभिन्न देश विभिन्न जिल्लाबाट हुनुहुन्छ, हामीलाई थाहा छैन हजुरहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ, तर परमेश्वरले चाहिँ नि तपाईँ र तपाईँको परिवारलाई तपाईँको सबै कुरामा आशिष दिइराख्नु भएको छ, दिन चाहनु भएको छ। र आजको यो असल रातलाई अनि यो असल बिहानीलाई, कति देशमा रात छ, कति देशमा दिन छ, तर पनि परमेश्वरको महिमा चाहिँ सदा सर्वदा, रात होस् चाहे दिन होस्, बिहान होस् चाहे बेलुका होस्, हर समय परमेश्वरले आफ्ना सन्तहरूलाई, आफ्ना सन्तानहरूलाई जब तपाईँले प्रभु येशूमा ग्रहण गर्नुभयो भने प्रभु येशू तपाईँमा आज तपाईँलाई आफ्नो सन्तानको रूपमा उहाँले स्वीकार्नु भएको छ। तपाईँको स्वर्गीय पिता पवित्र आत्माको अनुग्रह चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यसैले आज सबैले सम्पूर्ण रोगहरूलाई येशूको नाउँमा राख्नुहोस्, सबै समस्याहरू येशूको नाउँमा राख्नुहोस्। तपाईँको शरीरमा कुन खालको समस्या छ त्यो पनि येशूको नाउँमा राख्नुहोस्। अनि हामीलाई निरन्तर वाट्सएपमा आफ्नो प्रार्थना विषयहरू चाहिँ पठाइराख्नुहोस्। फेरि पनि हामी प्रत्येक महिनाको पहिलो मङ्गलबार र अन्तिम शुक्रबार चाहिँ नि निरन्तर हामीले प्रार्थना गर्नेछौँ। आउनुहोस्, अब लागौँ, निरन्तर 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 प्रार्थना गर्नेछौँ। अनि अस्तिको पहिलो मङ्गलबारको प्रार्थना गरिसकेका छौँ। अब भने भदौ महिनाको अन्तिम शुक्रबार फेरि पनि हजुरहरूको सबैजनाको प्रार्थनालाई चाहिँ हामीले लिनेछौँ। आजलाई लागौँ प्रार्थनातर्फ। सबैजना घुँडाहरू टेक्नुहोस्। कतिजना यात्रामा हुनुहुन्छ, कतिजना सुत्दै हुनुहुन्छ, कति खाना खाँदै हुनुहुन्छ, हामीलाई थाहा छैन। जस्तो सुकै अवस्थामा तपाईँ हुनुहुन्छ त्यही ठाउँबाट परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यही ठाउँबाट परमेश्वरलाई प्रभु मलाई निको पार्नुहोस् भन्नुहोस्। त्यही ठाउँबाट प्रभु मलाई दुःखबाट छुटकारा दिनुहोस् भन्नुहोस्। त्यही ठाउँबाट प्रभु मलाई सहायता गर्नुहोस् भन्नुहोस्। त्यही ठाउँबाट प्रभु मलाई तपाईँ परमेश्वरको सामर्थ्य शक्ति चाहिएको छ भन्नुहोस्। हालेलुया। ल आउनुहोस्, लागौँ प्रार्थनातर्फ। Hallelujah, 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 hallelujah. धन्यवाद, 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 धन्यवाद। हे स्वर्ग अनि पृथ्वीको मालिक, सिंहासनको योग्य तपाईँ परमेश्वर, आशिषको परमेश्वर तपाईँ परमेश्वर, अनुग्रहको परमेश्वर तपाईँ परमेश्वर, आशिष र अनुग्रह बन्धन टुटाउने शक्ति तपाईँ परमेश्वर। हालेलुया। धन्यवाद मेरो पवित्र आत्मा प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। आजको यो असल दिन, असल समयमा तपाईँ परमेश्वरको हातमा हामीले यो प्रार्थना राख्दछौँ। पवित्र आत्मा, कति छोराछोरी यात्रामा हुनुहुन्छ, कति छोराछोरी हिँड्दै हुनुहुन्छ, कति छोराछोरी खाना खाँदै हुनुहुन्छ, कति छोराछोरीले प्रभुजी आफ्नो काममा हुनुहुन्छ, व्यस्ततामा हुनुहुन्छ, कति देशमा रात छ, कति देशमा दिन छ। यो राफा परमेश्वर पवित्र आत्मा, in the name of Jesus Christ, thank you my Lord Jesus. धन्यवाद, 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 धन्यवाद। येशू तपाईँलाई धन्यवाद, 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 धन्यवाद। Thank you मेरो परमेश्वर। पवित्र, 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 पवित्र आत्मा, हे सर्वज्ञानी शक्तिका परमेश्वर, हे राजा यहोवा, तपाईँलाई धन्यवाद। प्रभुजी, आजको यो प्रार्थना सुन्ने यो व्यक्तिलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जुन व्यक्ति प्रार्थना सुनिराख्नु भएको छ, यहोवा राफा परमेश्वर, पवित्र आत्माको सत्यतामा, पवित्र आत्माको धार्मिकतामा, पवित्र आत्माको अनुग्रहमा, पवित्र आत्माको उपस्थितिमा प्रभुजी यो प्रार्थना सुन्ने व्यक्तिलाई तपाईँ परमेश्वरको सामर्थ्य शक्तिमा, तपाईँको निगाहमा, तपाईँ परमेश्वरको छत्र छायामा राख्दछु। प्रभुजी, जुन छोराछोरीले यो प्रार्थना सुनिराख्नु भएको छ, यहोवा राफा परमेश्वर, येशूको नाउँमा शक्तिशाली हुनलाई, येशूको नाउँमा चङ्गाई हुनलाई, येशूको नाउँमा रोग र दुःखबाट छुटकारा पाउनलाई यहोवा राफा परमेश्वर, blessing, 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 blessing. Sanda rabalaba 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 sabalaba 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 sabalaba. Glory, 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 glory. Fire, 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 fire. Sinda rabalaba jinda likula katigura kadi duya minda kikula kali o thinga di bichanga lila choni patikala ji yasuguna yeles Jesus, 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 Jesus. Oh sabalaba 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 sabalaba. Fire the Lord, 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 fire the Lord. छुनुहोस् प्रभुजी, तपाईँका हातले यो प्रार्थना सुन्ने तपाईँको छोराछोरीलाई येशू तपाईँको नाउँमा राख्दछौँ। येशू तपाईँको नाउँमा यो प्रार्थना सुन्ने छोराछोरीलाई तपाईँको सामर्थ्य शक्तिमा, येशू तपाईँ परमेश्वरको शक्तिमा, येशू तपाईँ परमेश्वरको अनुग्रहमा, येशू तपाईँ परमेश्वरको दाहिने बाहुलीमा पवित्र आत्मा स्वर्गदूतहरूको सुरक्षाको घेरा लाउनुहोस् यहोवा राफा परमेश्वर। Hallelujah, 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 hallelujah. जुन व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, जुन व्यक्ति यो प्रार्थनामा हुनुहुन्छ, प्रभुजी यहोवा राफा परमेश्वर येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा। Hallelujah, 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 hallelujah. प्रभु मृत्युभन्दा पनि तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभुजी। चिहानभन्दा पनि शक्तिशाली तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। आगोभन्दा पनि शक्तिशाली तपाईँ परमेश्वर हुनुहुन्छ प्रभुजी। समुद्रको गहिराइभन्दा पनि गहिरो तपाईँ परमेश्वरको प्रेम छ यहोवा राफा परमेश्वर। तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ वैद्यहरूका वैद्य हुनुहुन्छ, तपाईँ डाक्टरहरूका डाक्टर हुनुहुन्छ यहोवा राफा परमेश्वर। यो प्रार्थना सुन्ने तपाईँको छोराछोरीमा प्रभुजी, जुन व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, यहाँको जीवनमा शक्ति दिनुहोस् यहोवा राफा परमेश्वर। येशूको शक्ति यिनको जीवनमा आइज, येशूको सामर्थ्य यिनको जीवनमा आइज, येशूको सामर्थ्य शक्तिले यिनलाई निको पार्नुहोस्, येशूको सामर्थ्य शक्तिले यिनलाई चङ्गाइदिनुहोस्, येशूको सामर्थ्य शक्तिले यिनलाई अभिषेक गर्नुहोस्, येशूको सामर्थ्य शक्तिले यिनलाई अनुग्रह गर्नुहोस्। हालेलुया, हालेलुया। धन्यवाद मेरो परमेश्वर, धन्यवाद, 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 धन्यवाद। ख्रीष्ट येशू तपाईँलाई धन्यवाद, येशू ख्रीष्ट तपाईँलाई धन्यवाद, येशू ख्रीष्ट तपाईँलाई धन्यवाद, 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 धन्यवाद।
Hallelujah, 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 hallelujah. यो समय हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभुजी, जुन जुन व्यक्तिको किडनीमा पत्थरी परेको छ प्रभुजी, मृगौलामा पत्थरी परेका रोगीहरूलाई येशू तपाईँको नाउँमा राख्दछौँ। जुन व्यक्तिको मृगौलामा पत्थरी परेको छ, मृगौलामा पत्थरीका कारणले आज हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ प्रभुजी, कति मानिसहरूको मृगौलाको पत्थरी खसेको छ, कति मानिसहरूलाई दुःख छ, कति मानिसहरूलाई दुखाइ छ। यहोवा राफा परमेश्वर येशूको नाउँमा त्यो मृगौलाको पत्थरी टुक्रा टुक्रा भइकन येशूको नाउँमा प्रभुजी, त्यो येशूको शक्तिद्वारा, येशू तपाईँको पवित्र आत्माद्वारा, तपाईँको अनुग्रह र तपाईँको इच्छाद्वारा त्यो किडनीलाई खसाल्नलाई, त्यो टुक्रा टुक्रा भएर त्यो पत्थरी निस्किनलाई हामीले येशूको नाउँमा हामीले घोषणा बोल्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ। यहोवा राफा परमेश्वर हो प्रभुजी, त्यो मृगौलामा भएको पत्थरीहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछौँ। तपाईँ परमेश्वरको नाउँमा प्रभुजी, एपेन्डिसाइटका बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। त्यो शरीरको अङ्गमा आउने दर्द अनि दुखाइ, शरीरको अङ्गमा आउने त्यो कष्ट, शरीरको अङ्गमा आउने त्यो रोगहरू येशूको नाउँमा हकार्दछौँ प्रभुजी। कति मानिसहरूले दिनौँ दिनौँ अहिले 50-60 जनाले एउटा हस्पिटलमा एपेन्डिसाइटको अपरेसन गर्नुभएको छ। तपाईँले इच्छा हुनुहोस् प्रभुजी, तपाईँको शरीरलाई चिरेर अङ्ग निकाल्नलाई कुनै पनि संसारको मानिसहरूलाई अधिकार छैन। तपाईँ परमेश्वरको शरीरलाई, तपाईँ परमेश्वरको मन्दिरबाट, तपाईँ परमेश्वरको शक्तिबाट प्रभुजी आज त्यो अन्धकारका रोगहरू येशूको नाउँमा हकार्दछौँ। येशूको नाउँमा त्यो सम्पूर्ण दुखाइहरूलाई हकार्दछौँ। येशूको नाउँमा सम्पूर्ण त्यो दर्दहरूलाई दुखाइ हकार्दछौँ। यहोवा राफा परमेश्वर, सामर्थ्य शक्तिको राजा, जिउँदो बलिको परमेश्वर तपाईँ हो प्रभुजी। संसारले मुक्ति पाओस्, संसारले उद्धार पाओस्, संसारले छुटकारा पाओस्, संसारले पापबाट मुक्त पाओस्, संसारका मानिसहरू निको हुन्, संसारका मानिसहरूलाई कुनै पनि रोग र दर्दहरू नलागोस् भनिकन तपाईँ परमेश्वर पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको सामर्थ्यद्वारा, पवित्र आत्माको अनुग्रहद्वारा, पवित्र आत्माको जिउँदो उपस्थितिद्वारा तपाईँ परमेश्वर प्रभुजी आज संसारमा आउनुभयो। संसारको लेखी तपाईँले बगाउनु भएको रगतलाई, संसारको लागि खानुभएको करुवाको चोटलाई, संसारको लागि अभिषेक हुनुभएको त्यो शिरको काँडे मुकुटलाई, संसारको लागि रोपिनु भएको त्यो भालालाई, संसारको पीडा बोक्नलाई तपाईँले उठाउनु भएको त्यो क्रुसलाई, येशू तपाईँ परमेश्वरको सामर्थ्य शक्तिलाई, येशू तपाईँको विजय आत्माको सामर्थ्य शक्तिलाई, येशू तपाईँ बौरी उठ्नुभएको त्यो शरीरलाई येशू हामी तपाईँको हातमा राख्दछौँ। यहोवा राफा परमेश्वर, पवित्र आत्मा तपाईँ परमेश्वरको जिउँदो नाउँ, जिउँदो सामर्थ्य, जिउँदो शक्ति। Hallelujah, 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 hallelujah. चान्दारा बाला बा चिन्दुल्यामी चुकिला दियाली ओ किया तिनालिक्वा ओ थिका रिन्दा दिकुना ओ जियालिमा हो स्यानी। Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ, Jesus Christ. Hallelujah, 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 hallelujah. Oh Jesus, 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 Jesus. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. Oh प्रभुजी, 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 यिनको पेटको दुखाइलाई येशूको नाउँमा हकार्दछौँ। येशूको नाउँमा यिनको पेट दुखाइलाई हकार्दछौँ। यिनको पेटको दुखाइलाई, ग्यास्ट्रिकलाई येशूको नाउँमा हकार्दछौँ। प्रभु तपाईँ परमेश्वरले यिनको दुखाइलाई, यिनको दर्दलाई तपाईँसँग क्रुसमा टाँगिएको घोषणा गर्दछौँ। यिनको पेटको दुखाइलाई, यिनको ग्यास्ट्रिकको समस्यालाई येशूको शक्तिशाली सामर्थ्यमा, येशूको पवित्र आत्माको उपस्थितिमा, येशूको जिउँदो नाउँमा, येशूको जिउँदो शक्तिमा, येशूको सामर्थ्यद्वारा यो सम्पूर्ण पेट दुखाइ र ग्यास्ट्रिकको समस्या यसै समय हटिकन समुद्रको गहिराइमा जाएर अब यिनको शरीरमा फेरि पनि त्यो पेटको दुखाइ र ग्यास्ट्रिकको समस्याहरू आउन पाउने छैन। प्रभुजी, म तपाईँ परमेश्वरलाई धन्यवादका साथ, धन्यवादका साथ यो घोषणा गर्दछु। यिनको पेट दुखाइ र ग्यास्ट्रिकको समस्या यसै समय येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। Blessing glory my Lord Jesus Christ. आज सबैजनाले, कतिजनामा यो रोगहरू छ, आज कतिजनालाई थाइरोइड छ, कतिजनाको पित्तथैलीको पत्थरीहरू छ, कतिजनाको मृगौलाको पत्थरीहरू छ, कतिजनाको एपेन्डिसाइटको समस्या छ, कतिजनाको पेट दुखाइको ग्यास्ट्रिकको समस्या छ, कतिजनालाई सुगर र मधुमेह छ। आज तपाईँहरूले आफ्नो शरीरमा यी रोगहरूभन्दा अन्य रोगहरू लागेका छन् भने येशूको नाउँमा हजुरहरूले चाहिँ नि यो सबै रोगहरूलाई राख्नुहोस् अनि आफ्नो आवाज खोलेर प्रभुलाई भन्नुहोस्, प्रभुजी म तपाईँको नाउँमा निको हुन चाहन्छु। आफ्नो रोगको समस्या प्रभुमा राख्नुहोस्। आफ्नो रोगको समस्या प्रभुमा राखेर तपाईँले घोषणा गर्नुहोस् र भन्नुहोस्, प्रभुजी म आज यो रोगबाट मुक्त हुन चाहन्छु। प्रभु यसै घडी, यसै समय, यही प्रार्थनाद्वारा, यही शक्तिशाली प्रार्थनाद्वारा येशूको नाउँमा म निको हुन चाहन्छु।
येशूको नाउँमा यिनको पत्थरीलाई हकार्न चाहन्छु। आज सबैजनाले घोषणाका साथ प्रभुसँग प्रार्थना गर्नुहोस्। हालेलुया। धन्यवाद चढाउँदै, धन्यवाद चढाउँदै, फेरि पनि धन्यवाद चढाउँदै परमेश्वरलाई, फेरि पनि तपाईँहरूले धन्यवाद चढाउँदै परमेश्वरलाई घुँडाहरू टेक्दै आफ्ना हातहरू उठाएर सक्नुहुन्छ भने उभिएर प्रभु येशूलाई प्रशंसा गर्दै प्रभु येशूलाई धन्यवाद चढाउँदै प्रार्थनामा निरन्तर लाग्नुहोस्। Hallelujah, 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 hallelujah. येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा प्रभुजी आज यिनको जीवनमा आत्मिक र अन्य समस्याहरू छन् भने यहोवा राफा परमेश्वर पवित्र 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 आत्मा। Hallelujah, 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 hallelujah. आउनुहोस् येशू जीसस। प्रभुजी तपाईँलाई धन्यवाद चढाउँदछौँ। शरीर र अन्य समस्याहरूबाट येशू तपाईँले छुटकारा दिनुहोस्। शरीर र अन्य समस्याहरूबाट यहोवा राफा परमेश्वर तपाईँले छुटकारा दिनुहोस्। Blessing, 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 blessing. त्यो स्वर्गबाट, त्यो सिंहासनबाट येशूको नाउँमा सामर्थ्य शक्ति आउँदैछ। तपाईँको जीवनमा प्रभुले अभिषेक पठाउँदै हुनुहुन्छ। चिन्ता नमान्नुहोस्, आफूले परमेश्वरलाई पुकार्नुहोस् ताली बजाउँदै। Hallelujah, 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 hallelujah. प्रभुजी म तपाईँको नाउँमा यो प्रार्थना गर्न चाहन्छु। जति मानिसहरू डिप्रेसनमा छन्, डर र चिन्तामा छन्, प्रभु आज यो प्रार्थना सुन्ने व्यक्तिमा डिप्रेसन छ भने येशूको नाउँमा हटेर जा। डर छ भने येशूको नाउँमा डरको आत्मा भागिजा। चिन्ता छ भने येशूको नाउँमा त्यो चिन्ताबाट छुटकारा दिनुहोस्। प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, निराशापन छ भने प्रभु येशूको नाउँमा निराशापन हटिसकेको छ। अनिद्रा छ भने येशूको नाउँमा अनिद्राको आत्मा हटिसकेको छ। हालेलुया। पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। Hallelujah, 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 hallelujah. ओ प्रभुजी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी यो प्रार्थना सुन्ने तपाईँको प्रत्येक छोराछोरीमा, यो प्रार्थना सुन्ने प्रत्येक व्यक्तिमा, यो प्रार्थनामा समय दिनुहुने प्रत्येक व्यक्तिमा तपाईँको स्वर्गीय सिंहासनको आशिष, पवित्र आत्माको भरपूर सामर्थ्य, अनुग्रह र सत्यताले, सामर्थ्य शक्ति र निगाहले यहोवा राफा परमेश्वर म तपाईँको नाउँमा, म तपाईँको सामर्थ्यमा, म तपाईँको शक्तिशाली त्यो प्राण आत्मा शरीर बहुमूल्य रगतमा प्रभुजी आज यिनको रोगहरूलाई, यिनको समस्याहरूलाई, यिनको डराउने आत्मालाई, यिनको अनिन्द्राको आत्मालाई, यिनको चिन्ताको आत्मालाई, यिनको ऋणको आत्मालाई, यिनको किडनीको पत्थरीको आत्मालाई, यिनको एपेन्डिसाइटको आत्मालाई, यिनको पित्तथैलीको पत्थरीको आत्मालाई, यिनको ढाड कम्मरको दुखाइलाई, यिनको नसा च्यापिएको रोगलाई, यिनको आँखा पोल्ने रोगलाई, यिनको नाक कान नसुन्ने बहिरो कानलाई येशूको सामर्थ्य शक्तिद्वारा खुलिजा। यिनको शक्ति तपाईँ परमेश्वरबाट बढेको होस्। प्रभुजी म तपाईँलाई धन्यवाद चढाउँदछु। हे सर्वोच्चका मालिक, हे राजाहरूका राजा, सिंहासनको एकमात्र योग्य परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद, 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 धन्यवाद चढाउँदछु। पवित्र आत्मा आज टाउको दुख्ने रोगीहरूलाई येशू तपाईँको नाउँमा राख्दछु। आज टाउको समस्या भएका रोगीहरूलाई येशू तपाईँको नाउँमा राख्दछु। Blessing glory my Lord Jesus. Sanda rabba laba marakaba sikha riba laba केरले fire the Lord Jesus. प्रभुजी विश्वभरिबाट यो प्रार्थना सुन्ने तपाईँको छोराछोरीलाई, यो प्रार्थनामा समय दिनुहुने तपाईँको छोराछोरीलाई, यिनको परिवारमा, यिनको आफन्तमा, यिनको श्रीमानमा, यिनको श्रीमतीमा, यिनको छोराछोरीमा, यिनको बुवा आमामा, यिनको सासू ससुरामा, यिनको छिमेकीमा, यिनी बसेको गाउँमा, यिनले गरेको काममा, यिनको साथीभाइ इष्टमित्रमा, हालेलुया, येशूको सामर्थ्य शक्तिद्वारा शक्तिशाली चङ्गाई अनुग्रह आशिष प्रशस्त मात्रामा मिलोस्। हे मेरो यहोवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। स्वर्गीय सिंहासनको यहोवा एकमात्र योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। अरू कसलाई धन्यवाद चढाउ? पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ मानिसहरूलाई सबै घटी कमी पुरा गर्नुहुने प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। तपाईँ परमेश्वर नै हुनुहुन्छ मानिसहरूलाई सामर्थ्य दिनलाई, तपाईँ परमेश्वर नै हुनुहुन्छ मानिसहरूलाई निगाह दिनलाई। ए मेरो परमेश्वर, यो समय जुन व्यक्तिमा तपाईँ परमेश्वरको शक्तिको आवश्यकता छ, आज प्रत्येक व्यक्तिमा तपाईँको नाउँको अनुग्रहको सामर्थ्यको आवश्यकता छ। हालेलुया। प्रभुजी, पृथ्वीको समस्त ठाउँमा तपाईको सेवामा, तपाईको संगतिमा, तपाईको प्रार्थनामा, तपाईको नाउँमा घुँडा टेक्ने छोराछोरीमा प्रशस्त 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 आशिष र अनुग्रहले भरिदिनुहोस् यहोवा। म तपाईलाई धन्यवाद चढाउँदछु। Blessing, glory, my Lord Jesus. Holy Spirit, Sikha, riba, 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 सबलब, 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 सबलब। Glory, my Lord, glory, my Lord, glory, my Lord, glory, my Lord, glory, my Lord Jesus, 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 Jesus. प्रभुजी, यो कति देशमा रात छ, कति देशमा दिन छ, कति देशमा अन्धकार छ, कति देशमा मानिसहरूलाई रोगले छाएको छ। यिनको टाउकोमा भएका रोगलाई, यिनको किडनीमा भएको रोगलाई, यिनको नसामा भएको रोगलाई, यिनको आन्द्रामा भएको रोगलाई, यिनको घाँटीमा राखेको पाइपलाई, यिनको पिसाब नलीमा राखेको पाइपलाई, यिनको दिशा नलीमा राखेको पाइपलाई येशूको शक्तिद्वारा, येशूको सामर्थ्यद्वारा, येशूको जिउँदो उपस्थितिद्वारा, hallelujah, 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 hallelujah. ओ पवित्र, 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 पवित्र आत्मा, म तपाईँलाई धन्यवाद, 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 धन्यवाद। सबलब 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 सबलब। ओ सबलब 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 सबलब। Blessing, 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 blessing. हो पवित्र आत्मा तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद, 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 धन्यवाद। हो प्रभुजी, यिनको छालाको रोगलाई येशूको नाउँमा चङ्गाइको छुटकारा बोल्दछु। शरीरका सबै प्रकारका रोगहरूलाई येशूको नाउँमा चङ्गाइको घोषणा बोल्दछु। डिप्रेसनका समस्याहरूलाई येशूको चङ्गाइको घोषणा बोल्दछु। दुष्ट आत्माको सतावटबाट येशूको नाउँमा छुटकारा भइसकेको घोषणा गर्दछु। ओ प्रभुजी, आज यिनको जीवनमा आएको सम्पूर्ण समस्याहरू परमेश्वर, जोड्ने दुखाइ येशूको नाउँमा हटिजा, थाइराइड येशूको नाउँमा हटिजा, पित्तथैलीको पत्थरी येशूको नाउँमा हटिजा, मृगौलाको पत्थरी येशूको नाउँमा हटिजा, एपेन्डिसाइटको समस्या येशूको नाउँमा हटिजा। ओ प्रभुजी, पेट दुखाइ र ग्यास्ट्रिक पनि येशूको नाउँमा हटिजा, सुगर र मधुमेह यहोवा राफा परमेश्वर येशूको नाउँमा त हटिजा। ओ होली स्पिरिट, उच्च रक्तचाप यहोवा राफा परमेश्वर येशूको नाउँमा कन्ट्रोल भएर आइज। हालेलुया, my lord Jesus. चाँदी लिबा रान्दाबी ओ तान्दिला जिन्दा बुत्तिला तारी ओ थिन्दालीमा जिया तोकला कान्दिना दिया। ओ येशूको नाउँमा यो समस्या हटेर जा, येशूको नाउँमा यो समस्या हटेर जा, येशूको नाउँमा यो समस्या हटेर जा। हृदय रोग येशूको नाउँमा हटेर जा। ओ प्रभुजी, दम, खोकी, एलर्जीका समस्याहरू पनि येशूको नाउँमा हटेर जा। हालेलुया। क्यान्सरका रोगहरू येशूको नाउँमा हटेर जा। पक्षघात ल्याउने दुष्ट शैतान येशूको नाउँमा हटिजा। ओ येशूको नाउँमा हटेर जा। जोर्नी दुखाइहरू, कम्मर दुखाइहरू, हात खुट्टा दुखाइहरू, झमझमाउने पोल्ने येशूको नाउँमा यो समस्या हटेर जा। ओ प्रभुजी, कम्मर दुखाइ येशूको नाउँमा हटेर जा। टाउको दुखाइ येशूको नाउँमा यसै समय चङ्गाई भइसकेको घोषणा गर्दछु। आँखा, कान, घाँटी सम्बन्धीका रोगहरूलाई येशूको सामर्थ्य शक्तिद्वारा, येशूको पवित्र आत्माको अनुग्रहद्वारा, येशूको पवित्र आत्माको सत्यताद्वारा हटिजा भनिकन आज्ञा गर्दछु। ओ प्रभुजी, यिनको छालामा आएको रोग, यिनको छालामा तथा शरीरमा आएका सबै प्रकारका रोगहरूलाई येशूको सामर्थ्य शक्तिद्वारा हटिजा भनिकन आज्ञा गर्दछु। Fire the Lord Jesus Christ. ओ प्रभुजी, रोग र शैतान दुःखबाट छुटकारा यसै समय येशूको नाममा भइसकेको छ। आत्मिक र अन्य समस्याहरूलाई येशूको नाममा राख्दछौँ परमेश्वर। ओ प्रभुजी, आज तपाईँ परमेश्वरमा, तपाईँको पवित्र आत्मामा डिप्रेसनका समस्याहरू पनि हटिजा, चिन्ता हटिजा, निराशा हटिजा, अनिद्रा हटिजा, मानसिक पीडा येशूको नाममा हटिजा, शारीरिक कलह येशूको नाममा हटिजा, परिवारमा आउने बेमेल, फाटो, अशुद्ध आत्माले चलाएको परिवारको कलह झगडालाई पनि येशूको नाममा हकार्दछौँ। आर्थिक सङ्कटमा परेका छोराछोरीलाई प्रभुजी आर्थिक उन्नति गराउनुहोस्, काम असल जुटाइदिनुहोस् प्रभुजी। जुन जुन छोराछोरीमा आर्थिकको समस्या छ, पैसा धन दौलतको समस्या छ, येशू तपाईँको वचन अनुसार तपाईँको छोराछोरीलाई अब तपाईँ परमेश्वरले आर्थिक धन दौलत अनुसारको आशिष दिनुहोस्। यिनलाई धन दौलतको आर्थिक अभावबाट छुटकारा दिनुहोस् प्रभुजी। आर्थिक अभावमा यिनलाई सम्पन्नशाली बनाउनुहोस् प्रभुजी। यिनको ऋण कर्जलाई येशूको नाउँमा राख्दछौँ। तपाईँ परमेश्वरले ऋण कर्जबाट छुटकारा दिनुहोस्। शैतानिक आक्रमणबाट येशूको सामर्थ्य शक्तिमा यिनलाई छुटकारा भइसकेको घोषणा गर्दछौँ। दुष्ट आत्माको बन्धन फुक्लिसकेको घोषणा गर्दछौँ। ओ प्रभुजी, श्राप र आज सबै किसिमका जानकारका सबै अन्जानमा भएका रोगहरू, श्रापहरू, सबै कुरालाई येशू तपाईँको नाउँमा राख्दछौँ। ओ प्रभु, शक्तिहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। आजै यो प्रार्थना, जुन जुन व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, आजै प्रार्थना गर्नुहोस् फेरि पनि र चमत्कार अनुभव गर्नुहोस् यहोवा परमेश्वर येशूको नाउँमा। तपाईँले यो प्रार्थना दोहोऱ्याएर सुन्नुहोस्, तेह्र्याएर सुन्नुहोस्। हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा तपाईँलाई निको चङ्गाई छुटकाराको आशिष अनुग्रह बोल्दछौँ। प्रभुजी धन्यवाद तपाईँ परमेश्वरलाई। येशूको पवित्र र शक्तिशाली नाममा प्रत्येक रोग, पीडा र बन्धनलाई अहिले नै हटाइदिनुहोस् येशूको नाउँमा। येशू ख्रीष्टको नाउँमा विजय, चङ्गाई र शान्ति, सुरक्षा अनि छुटकाराको आशिषको प्रार्थना बोल्दछौँ। सबै सबैमा परमेश्वरको आशिष, परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रह निरन्तर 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 रहिरहोस् येशू प्रभुको नाउँमा, आमेन।